Welcome to my new vlog. फेरि पनि स्वागत छ मेरो छोटो मिठो भ्लगमा। त्यसै गरी आज तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ आज फेरि अस्ति बारीमा गएको थियो, गाउँमा आएर हिजो चौतारा गएको थियो बजार भने आज चाहिँ फेरि बारीमा जाँदैछौँ। ए खेतमा यस्तो बिर्सिन्छ अलि, के गर्नु यस्तै हो। पछाडि साहिल छ, अगाडि अजय छ, म चाहिँ यता छु। हामी त्यसै गरी जाँदा झन्डै लड्यो, झन्डै लडेको। त्यसै गरी हामी यसरी हिँड्दैछौँ टक्क लाएर। आज चाहिँ हाम्रो लास्ट दिन रहेको छ सिन्धुपाल्चोक मेलचौरमा गाउँमा। भोलि चाहिँ हामी फेरि काठमाडौँ अब फर्किने। भोलि काठमाडौँ फर्केर अब कामहरू सुरु हुँदैछ बिस्तारै बिस्तारै, अनि काम गर्नु पर्यो। त्यो गाइज गएर तपाईँहरूले वाल लगाएको होइन, पिल्लर हालेको भिडियोहरू देख्न सक्नुहुन्छ। फेरि आउनेछ हाम्रो कन्स्ट्रक्सन लाइनको भिडियो। केही दिनको लागि अहिले कन्स्ट्रक्सन चाहिँ अलि धेरै चलेको छैन, कुनै कोही कोही जनाले गर्दै हुनुहुन्छ, एक दुईवटा साइडमा गर्दै हुनुहुन्छ। त्यही भएर म चाहिँ अनि यसो काम अलि नभएर चाहिँ अनि गाउँतिर आएको यसो काम गर्न। जहाँ गए नि कामै काम गर्नुपर्छ। त्यो गाइज काम गरेर अब काम गरेर खान पाउँछ, काम नगरेर खान पाउँदैन। त्यसै गरी हामी आज चाहिँ खेततिर लाग्दैछौँ, तिनजना खेतमा। खेत चाहिँ धान अस्ति नै रोपेको थियो भने अहिले चाहिँ अब खेत त्यो अब धान गोडिसकेपछि धानलाई त अब झारहरू यताउति आउँछ नि, अनि त्यही झारु खान खेत गोड्न जाँदैछौँ। हेर्न सक्नुहुन्छ खेत गोड्न तिनजना छौँ होइन। खेतमा घाँस धेरै छैन रे, लगभग 1-2 घन्टामा सकिन्छ होला होइन आजी? नसकी फर्किने। हाम्रो खेत चाहिँ लगभग लगभग ओह्रालो जाँदा चाहिँ आधी घन्टा जस्तो लाग्ला, अनि उकालो आउँदा चाहिँ 1 घन्टा लाग्छ फेरि मुनिबाट माथि आउँदा चाहिँ, किनकि उकालो भएर। अब यहाँ देख्नु सक्नुहुन्छ हजुरहरूले पनि टक्क यो चाहिँ कस्तो हो भने ठ्याक्क हाम्रो घर चाहिँ यता डाँडामा छ, मुनि चाहिँ के हो छ खेत चाहिँ पुरै, अनि चौतारा चाहिँ यो डाँडाको उतापट्टि छ, अनि उ त्यो डाँडामा इर्खु छ, यस्तै छ हेर्नुहोस्। अनि उ तिनीहरू पारी चिलाउने ठुलो पाखरहरू भन्छ, तर मलाई थाहा छैन के के कता हो भनेको, सुनेको मात्रै हो। यस्तो छ पुरै होइन, तर खतरा छ हेर्नुहोस्, माथिबाट त भ्यू खतरा छ खेतको। यसलाई चाहिँ अब फाँट भन्छ, अब के के फाँट भन्छ मलाई पनि थाहा छैन। निसिपा कि मिसिपा भन्छ रहेछ होइन, मलाई नि यति त धेरै थाहा छैन। अहिले त यहाँ कस्तो घारी घारी वन जङ्गल भइसकेको छ। ओ गर्मी पो खतरा लास्टै। यस्तै छ हेर्नुहोस्। अब त यो मान्छेको पहिलाको मान्छेको बारी पनि अहिले त बाटो बनिसक्यो यता त। यस्तो छ हेर्नुहोस्, चिप्लो छैन गाइस, यहाँ चिप्लो भन्दा एकैचोटि मुनि अन्त भिर भिर हम्माल्दै हिँड्नुपर्छ। यहाँतिर चाहिँ के हो भने यस्तै हो। अब यहाँतिर बाँदर धेरै आएर मान्छेहरूले खेती गर्न पनि छोडिसक्यो अहिले। लगभग लगभग अब अर्को वर्षदेखि हामीले पनि अब खेती गर्दैन होला। यस्तो त्यस्तो छ पारा त, म खेती गर्न सक्दैन। के आयो?
के आयो?
के थाहा? यहाँ हेर्नुहोस्, खतरा बगेछ यता, सुन्न पनि ओहो मजा आउँछ बिहान बिहान आयो भने त। यस्तो छ, हामी चाहिँ पुग्न पुग्न आँट्यो हाम्रो खेत। टक्क यसरी गाइस, हामी पहिला पहिला होइन यसरी खेतमा पानी हाल्न के गर्न आयो भने चाहिँ यसरी पहिरो भत्काउने काम थियो क्या हाम्रो चाहिँ। ठक्क होइन यसरी पानी झारेर आउँछ एउटा खेतबाट अर्को खेतमा। अनि त्यो खेतको आलीको त्यो पानी जाने ठाउँ बन्द गरिदिएर जमाउने, भोलिपल्ट हेर्दा त्यो पहिरो गएको हुन्थ्यो क्या। यस्तो मजा आउँथ्यो पहिला बच्चामा। लगभग कति वर्ष भन्दाखेरि योभन्दा 6-7 वर्ष अगाडि, तर अहिले होइन, 6-7 वर्ष अगाडि हो। अहिले त हिँड्नै नि सक्दैन यहाँ, गाह्रो भइरहेछ। अब हामी यहाँ आउन कति लाग्यो टाइम? आधी 1 घन्टा जस्तो लागेन अरे, ओह्रालो आउनु 1 घन्टा जस्तो लाग्दैन रहेछ। यस्तो नदी।
कहाँ यसो छ हेर्नुहोस् गाइज, यहाँ चाहिँ कसरी लड्नु त ल, यस्तो नाथो ठाउँमा त यहाँ त पल पो रहेछ नि। यसो क्या यसरी लुचुक लुचुक पठाइदिन्छ हामीले पानी।
यहाँ कसो धान गोडिरहेको यहाँ गोडिसकेको।
उता हाम्रो खेत चाहिँ होइन, पछि हेर्दै गर्नु, म खेत गएपछि देखाउँछु। यहाँ यसरी यसरी पहिरो पठाउँछ क्या हामीले पहिला। हेर्नुहोस् गाइज, हामी चाहिँ आएर यी धान गोड्न थालिसकेका छौँ। तर धान केले घोच्यो, केले घोच्यो खुट्टामा नि
ए त्यो कहाँ अनि त्यसरी डिममा खुट्टा राखेर गरामा राख्ला भने
गरामै राखेको थियो क्या, पानीभित्रबाट केले चोट किस्कायो क्या मलाई।
बोकै क्या हो सर्पले।
कसले? सर्पुलाई त मैले नराख्नु र काराकुरो गरिदिन्छु। हेर्नुहोस् गाइज होइन, यसरी आइसकेको छ हामी धान गोड्नलाई। धान चाहिँ मलाई खासै गोड्न आउँदैन होइन, योभन्दा 10 वर्ष अगाडि चाहिँ म होइन मेला जान्थेँ अरूको धान गोड्न। अहिले त आउँदै आउँदैन आफ्नो धान गोड्न। इस पाचक र पुचुक गरिदिन्छु मैले त।
5 वर्ष मेला जान्थ्यो।
धान चाहिँ नकुल्ची है।
योभन्दा त्यही 5-6 वर्ष अगाडि धान नकुल्ची मैले कुल्ची के भने नि त अहिले नकुल्ची। यसो चाहिँ हेर्नुहोस् होइन, अब तपाईँहरूतिर नि अब खेत गोड्ने टाइम भयो होला, हाम्रोमा चाहिँ टाइम भयो कि भने त थाहा छैन, त्यो पनि धान गोड्न ल्याएको छ।
हड्डीले
यसरी थेट ओए हात पो पास्दो रहेछ त्यसका बाद मलाई आउनै मन लाग्दैन यो पास्छ भनेर।
अनि ऊ त्यो बाउलो तालो गर भने त।
गाइस देख्न सक्नुहुन्छ हामीले चाहिँ धान गोडेर सकिसकेको छ। अझैले मर्छाउँदै हुनुहुन्छ टक्क लाएर। अझैले मर्छ कामै गरेन आज। अह भाइ भन्छ के रे? ए गाइस अब उकालो लाग्नु पर्ने हुन्छ। हामी चाहिँ के रे फेरि गर्दा यो बच्चा आजकल धेरै के भएछ, यसलाई अब अपरेसन गर्नुपर्ने बेला आएछ। यहाँ आएर आएको छ, पछि अपरेसन हुन्छ काठमाडौँ गएपछि। लगायत भोलि चाहिँ अब काठमाडौँ फर्किने दिन हाम्रो। त्यही भएर यहाँ यस्तो पुरै के भएको छ यो चस्मा पनि, चस्माभरि के होला र। लगायत लास्टसम्म हेरिदिनु होला, माथि उँभो लाग्ने छ हामी देख्न सक्नुहुन्छ। अब हामी त्यत्रो उकालो चढेर जानु छ होइन।
अनि हो नि त।
यहाँ मुनि छ एउटा, यता भारी छ अझै मस्त त्यही डोको हो।
अनि त्यहाँ डोको गइरह।
यति हिँड्दै थाकिसक्यो, माथि पुग्ने जाँदासम्म त के हुन्छ होला। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी यति माथि पुग्नु छ। यहाँबाट अब लगभग आधी घन्टा एक घन्टामा पुग्छ हामी माथि।
हात पनि नआएछ।
अब घर घर धुने हाँस्छ सबै यस्तो छ होइन। अब भोलि काठमाडौँ जाने, तर आज यस्तो काम गरेर जानु परेको छ। हेर्नुहोस् गाइज, यही हो गाउँतिर बस्यो भने काम दिनको दिन काम हुन्छ। हेर्नुहोस् यस्तो छ। यो चाहिँ हाम्रो छापालीहरूको खेत हो, यो छापाली खेत। टक्क यताउति सबै छप्पली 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 खप्पली लप्पली मप्पलीको सबैको। यो ल लास्टसम्म हेर्दै गर्नु होला। हस् त ल गाइज हेर्नुहोस्, हामी चाहिँ बिसाउने भन्ने ठाउँमा आएर भारी बिसाएर पानी खाँदैछौँ। यस्तो छ यहाँ चाहिँ खतरा नेचुरल कि नेचुरल। सरी फ्रिजमा राखेको त चिसो पानी छ। ओहो यस्तो हेर्नुहोस् गाइज, काइ त भिजेको छ। ए
यस्तै हो पारा।
कस्तो रे
यस्तै।
लास्टमा हेर्दै गर्नु होला।